अब हाम्रो मुख्यतः यो त्यस्तो ठुलो योजनाहरू, त्यस्तो ठुलो सपनाहरू छैन। सायदै लाग्छ वर्षमा एकचोटि हामी यसरी नै चुसकमा भेला हुने गर्छौँ र राम्रो उपस्थिति, राम्रो सहभागिता छ। यो भनेकै हामी बिचमा सुमधुर सम्बन्ध हो, हाम्रो आत्मीयपन हो। त्यसैले यो भोलिको दिनमा पनि अझ यसलाई प्रगाढ, अझै सुमधुर बनाउँदै लैजाउँ। लिम्बू समुदायभित्रको जुन थरगत संस्थाहरू थुप्रै अहिले गठन भएर गएको छ, हामीले ती थरगत संस्थाहरूसँग पनि हामीले सबैसँग समन्वयकारी एउटा भूमिका निर्वाह गरेर त्यो समन्वयकारी एउटा भूमिका रहने गरी एउटा चाहिँ माहौल बनाउन सक्यौँ भने, त्यो एउटा संयन्त्र बनाउन सक्यो भने अझ प्रभावकारी हुन्छ जस्तो लाग्छ। हामीले त्यत्रो ठुलो सपनाहरू नदेख्यौँ। अब अघि पनि मैले अरू कार्यक्रममा भने, अब यहाँ चाहिँ ठुल्ठुलो कार्यक्रम गर्ने अनि पैसा उठाउने नेपालमा, अनि राज्यले गर्नुपर्ने कामहरूमा हामी पैसा लगानी गर्छौँ। त्यो काम नगरौँ। हामी प्राथमिकता भनेको हाम्रै यहाँ भएकोलाई नै आपद विपद पर्दाखेरि हामीले आपतकालीन किसिमले सहयोग, साथ, सपोर्ट गर्नु सकिने त्यो चाहिँ राम्रो हुन्छ। र
हाम्रो पापोहाङ लाओती सयङ दक्षिण कोरियाको चौथो ऐतिहासिक अधिवेशनको शुभकामना सन्देश पठाउनु भएको छ पापोहाङ लाओती सयङ उपत्यका समन्वय समिति काठमाडौँबाट। उहाँहरूले लेख्नु भएको छ, समिति काठमाडौँ, श्री पापोहाङ लाओती सयङ दक्षिण कोरिया कार्य समिति, विषय शुभकामना तथा बधाई ज्ञापन। पापोहाङ लाओती सयङ दक्षिण कोरियाको आगामी मिति 2024 सेप्टेम्बर 15 मा सम्पन्न हुन गइरहेको चौथो अधिवेशनको उपलक्ष्यमा सयङको अधिवेशनको भव्य सफलताको शुभकामना साथै अधिवेशन पश्चात बन्ने नयाँ गठित कार्य समिति तथा समितिका सम्पूर्ण पदाधिकारीहरूलाई सफल कार्यकालको अग्रिम शुभकामना तथा बधाई ज्ञापन गर्दछौँ। धन्यवाद भनेर अध्यक्ष इन्द्रबहादुर लावती, उपत्यका समन्वय समिति। त्यस्तै गरी हाम्रो अधिवेशनलाई सफलताको निमित्त शुभकामना सन्देश पापोहाङ लाओती सयङ हङकङबाट पनि प्राप्त भएको छ। उहाँहरूको शुभकामना सन्देशलाई पनि म यहाँ वाचन गर्ने अनुमति चाहन्छु। पापोहाङ लाओती सयङ हङकङ शुभकामना। पापोहाङ लाओती सयङ दक्षिण कोरियाको ऐतिहासिक चौथो अधिवेशन विक्रम सम्वत 2081 साल भाद्र 30 गते तदनुसार मिति इस्वी सम्वत 2024 सेप्टेम्बर 15 तारिकमा सम्पन्न हुने भएकोले यहाँहरूबाट जानकारी पाएको हुँदा हामी हङकङवासी पापोहाङ लाओती सयङ हार्दिक धन्यवाद एवं हर्ष व्यक्त गर्दछौँ। पापोहाङ लाओती सयङ स्थापनाकालदेखि निरन्तर हामी लाओतीहरूको वास्तविक इतिहास र संस्कृतिको खोज तथा अनुसन्धान गरिरहेको यहाँहरू सम्पूर्णमा सर्वविदितै छ। लाओतीहरूको बिचमा बलिष्ठ रूपमा आपसी एकता कायम गराउँदै पारस्परिक सहयोग, एकअर्कामा सद्भावनाको अभिवृद्धि, आर्थिक र सामाजिक कार्यमा सहभागिता जनाउँदै आएको पनि जानकारी गर्दछौँ। पापोहाङ लाओती सयङ कार्य समितिसँग विविध कार्यहरूमा सरसल्लाह सुझाव गर्दै आएको र केही राम्रा कार्यहरूमा साथै हाम्रो स्वदेश तथा विदेशमा दुःख परेका लाओती दाजुभाइ तथा दिदीबहिनीहरूको निमित्त महत्त्वपूर्ण भूमिका सदैव दक्षिण कोरिया अग्रसर रहेको हामी सबैलाई सर्वविदितै छ। आइन्दा दिनहरूमा पनि पापोहाङ लाओती सयङ दक्षिण कोरियासँग हाम्रो पारस्परिक सम्बन्ध प्रगाढ रहिरहोस् भन्ने विश्वास दिलाउन चाहन्छौँ। अन्त्यमा दक्षिण कोरियामा रहनुहुने सम्पूर्ण लाओती बन्धुहरूमा सुख, शान्ति, समृद्धिको कामनासहित पापोहाङ लाओती सयङ दक्षिण कोरियाको ऐतिहासिक चौथो अधिवेशन भव्य र सभ्य रूपले सम्पन्न होस् भनी दृढ सङ्कल्पको साथ सफलताको लागि हार्दिक शुभकामना टक्र्याउँदछौँ।
पापोहाङ लाओती सयङ हङकङ कार्य समिति भनेर चाहिँ सचिव धुपेन्द्र लाउती र अध्यक्ष कमल प्रसाद लाउतीको संयुक्त दस्तखतबाट उहाँहरूले पनि हामीलाई शुभकामना सन्देश पठाउनु भएको थियो। यसको निमित्त हाम्रो यस अधिवेशनलाई उहाँहरूले दिनुभएको यो महत्त्वपूर्ण शुभकामना सन्देशको लागि पापोहाङ लाओती सयङ दक्षिण कोरिया हार्दिक आभार व्यक्त गर्दछ। त्यस्तै गरी अब कार्यक्रमलाई थप अगाडि बढाउँदै छोटो भनाइसहित शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका निमित्त म पापोहाङ लाओती सयङ दक्षिण कोरिया सल्लाहकार समिति सदस्य हुकुम लाउतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, चौथो पापोहाङ लाउती दक्षिण कोरियामा पाल्नुहुने सम्पूर्ण लाउती दाजुभाइहरू सम्पूर्णलाई यहाँहरू तपाईँहरू जम्मै आउनु भएकोमा यहाँहरू जम्मैलाई पनि मैले आत्माबाट नमस्कार भने। सरसहयोग गरौँ, आदान प्रदान गरौँ, जे पनि भरभर हुँदाखेरि सरसहयोग गरौँ भन्ने मात्रै थियो। त्योभन्दा पनि हामीले के चाहिँ गऱ्यौँ भन्दाखेरि अहिले यताभन्दा पनि नेपालतिर चाहिँ बढी निकै लाखको सहयोग गरेका छौँ है हामीले, लगभग लगभग 40-50 लाखको त नेपालतिर सहयोग गरेका छौँ रे हामीले, त्यो पनि ठुलै कुरो है। अनि अहिले पछाडि नि जति पनि जसले जे भने पनि लौती सहयोग किन चाहियो, जसले जे भने पनि हामी लौती यति छौँ र ल यस्तो छ भन्दाखेरि साथीहरूले पैसा निकाल्छन् आपतको बेलामा, काम पनि लागेको छ, बिरामीहरू निको पनि भएको छ, मर्ने त मरेर गइगयो, एक हात त मिलो, त्यसको लागि पनि मलाई पनि गर्वै लाग्छ। अनि मैले भन्नु खोजेको चाहिँ यहाँनिर सम्पूर्ण हामी त बुढो भइसक्यौँ, म भर्खरको जेनेरेसन साथीहरू थुप्रै भाइ भतिजाहरू आएको छन्, उनीहरूलाई पनि पालो दिनुपर्छ, उनीहरू पनि एक्टिभ बनाउनुपर्छ भनेर म चुप बसेको छु। म अझै पनि सम्झिनुहोस्, यहाँनिर बराबर हुँदाखेरि सम्झिने लाउती नै हो हामी। राम्रो खालको समिति आउनेछ जस्तो लाग्दैछ मलाई। उहाँहरूलाई पनि एकदम एकदम शुभकामना। यङ केटाहरू आउनुहोस्, तपाईँहरू यङ जेनेरेसन भाइहरू भतिजाहरू आउनुहोस्, यहाँहरूलाई सबै राम्रो गर्नुहुनेछ हाम्रो लौतीको बारेमा भन्ने आज मैले पनि अपेक्षा राखेको छु। अनि त्यही भन्दै टाइमको अलिक यहाँहरू सम्पूर्ण हाम्रो लौती परिवारलाई र सम्भव हो भने अरू परिवारलाई पनि सहयोग गर्ने खालको र हाम्रो सकेसम्म लौती परिवार यहाँहरू माझ म बिदा हुन चाहन्छु। सेवारो।
लगभग लगभग हामी यो खुला सत्रको अन्त्य अन्त्यतिर पनि आइपुगिसकेका छौँ। हाम्रा यस खुला सत्रको अन्त्य अन्त्यतिर म यस कार्यक्रमलाई आफ्नो छोटो भनाइसहित शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको निमित्त यस आजको यो ऐतिहासिक पापोहाङ लाओती सयङको ऐतिहासिक चौथो अधिवेशनका प्रमुख अतिथि एवं किराँत याक्थुङ चुम्लुङ दक्षिण कोरियाका उपाध्यक्ष श्री देवेन्द्र ताङभाज्यूलाई आफ्नो छोटो भनाइसहित शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। पापोहाङ लाओती सयङ दक्षिण कोरियाका चौथो अधिवेशनका सभाध्यक्षज्यू, उपस्थित सम्पूर्ण अतिथिगण लगायत सम्पूर्ण लाओती सयङका सदस्य साथीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो तर्फबाट र किराँत याक्थुङ चुम्लुङ दक्षिण कोरियाको तर्फबाट नमस्कार, सेवा र टक्र्याउँछु। त्यो कामलाई पनि गरेर आफ्नो वंशको लागि परदेशको ठाउँमा आएर पनि साङ्गठनिक रूपमा सङ्गठन भएर यहाँहरू अगाडि बढ्नु भएको छ, यो एकदमै सराहनीय काम गर्नुभएको छ। मलाई लाग्छ यो निकै गाह्रो गाह्रो कुरो नै हो। मलाई अचम्म नि एउटा लाग्यो, यहाँहरू यत्रो धेरै हुनुहुँदो रहेछ लाओतीहरू। पहिलो कुरो त सङ्गठन आफैमा एउटा निकै महान कार्य हो। सरल भाषामा भन्नुपर्दा एकतामा बल हुन्छ। यति कुरा मात्रै हामीले मनन गऱ्यौँ भने हामीमा धेरै नै हामीले सफलता हासिल गर्न सक्छौँ। चाहिँ अलिकति कार्यकर्ता अर्कोलाई देखि नसक्ने खालको डाहा पनि हुन्छ। यो चाहिँ हाम्रो समय छैन। कोही साथी अगाडि बढ्दैछ, उसलाई अगाडि बढ्नै दिँदैनौँ हामी। ऊभन्दा म अलिक जान्दा छु, ऊभन्दा म अलिक खतरा गर्छु कि भन्ने चाहिँ आभास आइहाल्छ पछाडिबाट। तर त्यो खालको कारणले पनि हामी थोर बहुत कहिले कहिले पछि परेको हो कि भन्ने मलाई कता कता लाग्छ। तर बढ्दै गर्ने साथी कोही केही गर्छु भनेर एउटा भिजन लिएर अगाडि बढ्नु भएको छ भने उहाँलाई सबैले साथ दिउँ एकचोटि दुईचोटिसम्म, त्यसपछि भएन भने चेन्ज गरौँ न त, हिँड्दै गर्दाको खुट्टा किन काट्ने भन्ने चाहिँ मलाई एकदमै यो मनमा आइरहन्छ। यो अहिले सयौँको कुरामा यो आयो, तर हाम्रो लिम्बू भित्रमा पनि यो खालको भएको कारणले मैले उठाउने सधैँभरिको आवाज यस्तै यस्तै नै हो। तर जसले देखेको समयमा चाहिँ त्यसलाई सच्याउन सकेन भने पछि गएर त्यो चाहिँ दुई फेक हुन जान्छ र दुई बिच नै कुटुम्ब हुने सम्भावना पनि कालान्तरमा आउन सक्छ। यो कुरो चाहिँ एकदमै हाम्रो लागि घातक पनि रहन जान्छ। यस्तो कुराहरूलाई आउने कार्य समितिले मनन गरोस् र आउने कार्य समिति चाहिँ जुझारु, सक्रिय र क्रियाशील।
हाम्रो यो पापोहाङ लाओती सयङको स्थापना कालदेखि नै गर्दै आएको क्रियाकलापहरू मध्ये हामीले अघि नै अब प्राय कुन उद्देश्यले स्थापना भयो र अहिले कसरी चलिराखेको छ भन्ने विषयमा उहाँहरूले पनि हाम्रा दाईहरूबाट पनि आयो। हाम्रो पापोहाङ लाओती सयङले पापोहाङ लाओती सयङ दक्षिण कोरियाको मुख्य उद्देश्य भनेको अब यहाँ दक्षिण कोरियामा प्रवासमा रहनुहुने लाउती बन्धुहरू सँग एक आपसमा सरसहयोग, मित्र सरसहयोग र आत्मीयता कायम राख्ने जस्ता आपतकालीन समयमा राहत सहयोग हुने किसिमले अब यो संस्थाको स्थापना गरिएको थियो। हाल आएर स्थापना कालदेखि हाल आएर।